भाइरल हुनका लागि कति तलसम्म झर्ने यो कलाकारहरूसँग एउटा प्रश्न छ। नमस्कार दर्शकवृन्द, आजको यो भिडियो एउटा निकै संवेदनशील र अत्यन्त महत्त्वपूर्ण विषयमा आधारित छ। पछिल्लो समय नेपालमा गीत, डान्स, टिकटक र सामाजिक सञ्जाल मार्फत चर्चित बनेका केही कलाकार र कन्टेन्ट क्रिएटरहरूको नामसँग निजी भिडियो र काण्ड जोडिएको सामाजिक सञ्जालमा फैलिन थालेका खबरहरू आइरहेका छन्। अब प्रश्न उठ्छ, के भाइरल हुनका लागि जे पनि गर्न मिल्छ नेपालमा? के लोकप्रियता कमाउनका लागि समाजलाई गलत सन्देश दिन मिल्छ नेपालमा? र सबैभन्दा ठूलो प्रश्न, नेपाल सरकार, सम्बन्धित निकाय र समाजको ध्यान आखिर कहाँ छ? साथीहरू, कलाकार भनेको केवल मनोरञ्जन दिने व्यक्ति मात्र होइनन्। कलाकार समाजको प्रेरणा हो। कलाकारलाई हेरेर हजारौं युवाले आफ्नो जीवनशैली बनाउँछ। जब कुनै कलाकारको नाममा अश्लीलता र निजी वा विवादास्पद सामग्री जोडिएको हुन्छ, त्यसको असर एउटा व्यक्तिमाथि सीमित हुँदैनन्। त्यसैले समाजमा नकारात्मक सन्देश फैलाउँछ र आज धेरै किशोर किशोरीहरूले सामाजिक सञ्जाललाई आफ्नो विद्यालय बनाएका छन्। उनीहरूले जे गर्छन् त्यही सिक्ने प्रयास पनि गर्छन्। यदि भाइरल हुनका लागि मर्यादा बेच्नुपर्ने अवस्था आयो भने त्यो समाजका लागि खतराको सङ्केत हो। तर यहाँ अर्को कुरा पनि बुझ्न आवश्यक छ। कसैको निजी भिडियो उसको अनुमति बिना सार्वजनिक गर्नु पनि गम्भीर अपराध नै हो। नेपालको गोपनीयता अधिकार संविधान र कानुनद्वारा सुरक्षित र कसैको निजी फोटो वा भिडियो अनुमति बिना सार्वजनिक गर्नु कानुनी कारबाहीको विषय बन्न सकिन्छ। त्यसैले यदि कसैको भिडियो लिक भएको छ भने त्यसको अनुसन्धान हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। तर यदि कसैले जानी जानी विवाद सिर्जना गरेर चर्चामा आउन प्रयास गरिरहेको छ भने त्यो पनि समाजप्रति गैर जिम्मेवार नागरिक हो र यो व्यवहार हो। आज हामीले आफूलाई सोध्नुपर्ने समय आएको छ, हामी कलाकारलाई किन पछ्याउँछौँ? उनको प्रतिभाका लागि वा विवादका लागि? यदि हामीले राम्रो कामभन्दा विवादलाई बढी महत्त्व दिन थालियो भने भोलिको समाज कस्तो बन्ला? नेपालका युवाहरू, मेरो आग्रह छ, भाइरल हुनु सफलता होइन, सम्मानित हुनु सफलता हो। दुई दिनको चर्चाभन्दा जीवनभरको प्रतिष्ठा ठुलो हुन्छ। र कलाकार मित्रहरूलाई पनि एउटा सन्देश छ, तपाईँहरू समाजका आइडल हुनुहुन्छ। एउटा कदमले तपाईँहरूको हजारौँ मानिसलाई असर पार्न सकिन्छ। त्यसैले भाइरल हुन होइन, प्रेरणा बन्न प्रयास गरौँ। विवाद होइन, प्रतिभा बेचौँ। अश्लीलता होइन, संस्कार र सिर्जना प्रस्तुत गरौँ। अन्तमा नेपाल सरकार, साइबर ब्युरो र सम्बन्धित निकायले पनि गोपनीयता उल्लङ्घन गर्ने, निजी सामग्री फैलाउने र सामाजिक सञ्जालको दुरुपयोग गर्ने व्यक्तिमाथि कडा निगरानी र कारबाही गर्न आवश्यकता देखिन्छ। नेपालमा सामाजिक सञ्जालको दुरुपयोग र गोपनीयता उल्लङ्घन सम्बन्धी कानुन व्यवस्था तथा कारबाहीको प्रावधानहरू रहेका छन्। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु दर्शकवृन्दहरू, भाइरल हुनको लागि मर्यादा बेच्ने कि प्रतिभाले इतिहास बनाउने? आफ्नो विचार तपाईँहरू कमेन्ट गरेर जानकारी गराइदिनु होला। र तपाईँहरू जुन तस्बिर हेरिराख्नु भएको छ, यो कलाकारहरूलाई कसले चिन्दैन र, कसले बुझ्दैन र? र यिनीहरूको जुन प्राइभेट भिडियोहरू, काण्डहरू भाइरल भएको छ, के नेपाल सरकारसम्म पुग्दैन? के यो सम्बन्धित निकायसँग पुग्दैन? समाजमा यस्ता यस्ता कलाकारहरूको विगतमा पछाडि प्रीति पासवान लगायत अन्य पनि व्यक्तिहरूको काण्डहरू बाहिर आएको छन्। जुन जुन व्यक्तिहरूको काण्ड बाहिर आएको छ, त्यो सबैलाई समाजबाट बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई बल्ल थाहा लागिन्छ।